NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाका पेरिफेरीमा रहेर बहस र चर्चा गर्नेछौँ। गएको शुक्रबार दुई राजनैतिक शक्ति राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर सुरुवात गरेको नागरिक शक्ति, राप्रपा लगायतका केही अभियन्ताहरूको शक्ति र गणतन्त्रधारीहरूको चाहिँ शक्ति दुई फरक फरक ठाउँमा चाहिँ आमसभाको वा प्रदर्शनको लागि चाहिँ ठाउँ तोकियो र भृकुटी मण्डपमा गणतन्त्रधारीहरूले आफ्नो कार्यक्रम गर्दै गर्दाखेरि तीन कुनेमा राज संस्था पुनर्स्थापनाका निम्ति लागेका विभिन्न नागरिकहरूको समूह र त्यो शक्तिले चाहिँ त्यहाँ आफ्नो कार्यक्रम गर्दै गर्दाखेरि एक किसिमको फरक सिनारियो र परिस्थिति त्यहाँ पैदा भयो। त्यसका कैयन पाटाहरू छन्। हिजोको संसदमा सदनमा प्रधानमन्त्रीले बोल्दै गर्दाखेरि अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै यसको सम्पूर्ण नैतिक जिम्मेवारी उनले लिनुपर्छ र यसको बारेमा चाहिँ उनले बोल्नुपर्छ र कारबाहीको दायरामा ल्याउँछौँ भन्ने खालको सङ्केत गर्दै गर्दाखेरि आजको दिनमा मुलुकको राजनीति फेरि रसातलतर्फ जान खोजिरहेको हो त। 2062-63 को जनआन्दोलन पछाडिका यी 17-18 वर्षमै त्यति बेला गर्भवती रहेकी एउटी आमा, उहाँको गर्भमा रहेको भ्रूण आज 18-19 वर्ष हुँदै गर्दा र आमा 40 वर्ष हुँदै गर्दा हिजो ती आमाले भन्दै थिइन् राजा चाहिँदैन, देश बेच्न पाइँदैन, तर तिनै आमा र त्यो छोरा आज भन्दैछ राजा हो देश बचाऊ भन्दा हामी यति चाँडै त्यो निराशा जनतामा, त्यो वितृष्णा आज कसरी पैदा भयो? साँच्चै राज संस्था पुनर्स्थापना नागरिकले चाहेका हुन् कि वा नागरिकको वितृष्णा चाहिँ अब आएर चाहिँ एउटा नायकका पछाडि दौडिएको हो वा राजालाई चाहिँ नागरिकले अब यो नै उत्तम विकल्प हुन सक्छ, सबैको साझा राष्ट्राध्यक्षको विकल्प हुन सक्छ भनेर आफ्ना आवाजहरू मुखरित गरिरहेका हुन् लगायतका पेरिफेरीमा आज हामी बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु लामो समयदेखि नेपालको पत्रकारितामा लाग्नुभएका र योगदान पुर्याउनुभएका नागरिक शक्ति नेपालका अध्यक्ष देव प्रकाश त्रिपाठीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद प्रेमजी,
कार्यक्रमको शुभारम्भ कहाँबाट सुरु गरौँ भने पछिल्लो समय जनताले फेरि एकपटक देशलाई सम्हाल्ने, देशमा स्थिरता दिन सक्ने र विकास र समृद्धिको गतिमा डोर्याउन सक्ने नायकको खोजी गरिरहेको हो कि वा चाहिँ दलहरूको वितृष्णा र उनीहरूको आक्रमणीयताको उपज चाहिँ अब राज संस्था चाहिन्छ भनेर एउटा त्यो पात्र देखेर चाहिँ पूर्व राजा ज्ञानेन्द्रको पछाडि चाहिँ मास दौडिरहेको हो। यसलाई कसरी बुझ्न सकिन्छ? सुरुवात यतैबाट गरौँ।
धन्यवाद। यसमा राज संस्थाको विस्थापन हुँदाखेरिमै पनि राजनीतिक दलहरूको बीचमा चाहिँ गणतन्त्र स्थापना गर्ने भनेर सहमति भएको थिएन। त्यो सहमति त्यसबेला के भएको हामीले बुझेका हौँ भने राजाबाटै प्रजातन्त्र घोषणा गराउने र त्यो घोषणा गर्ने जुन वक्तव्य हुन्छ राजाको वक्तव्य, त्यो वक्तव्य चाहिँ तत्कालीन राजदरबारमा ड्राफ्ट भए तापनि गिरिजा प्रसाद कोइराला, जसलाई हाउस एरेस्ट नजरबन्द, घरमा नजरबन्दमा राखिएको थियो, उहाँ कहाँ पठाइयो र उहाँले पनि अर्को नेता माधव कुमार नेपाल लगायतलाई पनि आफू बसेको ठाउँमा बोलाएर त्यो वक्तव्यलाई मिलाउने काम भयो त्यसबेला। र यसरी नेताहरूले नै मिलाइसकेपछि जुन वक्तव्य राजाबाट त्यसपछि जारी भयो वैशाख 11 गते 63 सालमा, त्यसलाई सहमतिको अवधारणा मानियो, सहमतिको दस्तावेज मानियो। किनभने एकलौटी रूपमा राजाले घोषणा गरेको भए चाहिँ त्यो सहमतिको दस्तावेज हुँदैन थियो। दुई पक्ष बीच सहमति भएर वक्तव्य चाहिँ अब आन्दोलनकारी पक्षले फाइनल गरेको हुनाले त्यो चाहिँ वक्तव्य सहमतिको वक्तव्य थियो। वैशाख 11 को वक्तव्य एकतर्फी वक्तव्य थिएन। त्यसैले राज संस्थाको विस्थापन चाहिँ राजनीतिक दलहरूले सत्ता हातमा लिइसकेपछि क्रमशः गरेको हो। त्यसैले एउटा मुद्दा त्यो जीवितै रह्यो, त्यस बेलादेखि नै राज संस्थाको मुद्दा जीवित रह्यो। हामीले आँखा चिम्ले पनि हामीले छैन अब गणतन्त्र आइसक्यो, अब पुरानो कुरा बिर्सिनुपर्छ भनेर भने पनि त्यो मुद्दा जीवित रहने अवस्था उहाँहरूले बनाउनु भयो। फेरि नेपालको त हिस्ट्रीमा के हो भने नेपालको स्थापना, यो खास गरी अहिले आधुनिक नेपालको एकीकरण त शाह वंशबाट भएको, पृथ्वीनारायण शाहबाट, अनि त्यहाँबाट चाहिँ त्यही वंशको मानिसले राज संस्थाको प्रतिनिधित्व गर्दै आएको हुनाले एउटा बेग्लै यसको मौलिकता रहेको र यो चाहिँ हाम्रो धर्म, संस्कृति, सामाजिक मूल्य मान्यता धेरै ठाउँमा यो फैलिएर गएको, जरा गाडेर बसेको चिज भएको हुनाले त्यो सजिलैसँग उत्रिने स्थिति थिएन।
यसको मतलब त्यो बेला यहाँले भने 63 वैशाख 11 गतेको सहमति ड्राफ्ट अनुसार चाहिँ राज संस्था पूर्ण रूपमा गएको होइन।
सुन्नुहोस् है, त्यस बेलादेखिको म भन्दैछु, हो 63 सालमा 11 गते हो। त्यसैले मैले भने यो जीवित रह्यो। अब सुन्नुहोस् है, यसमा चाहिँ यो भइसकेपछि अब एउटा तपाईँले राज संस्थाको पाटोमा यो भने, यति हुँदा हुँदै पनि त्यो राज संस्थालाई मान्छेले बिर्साउन सक्थे। त्यो बिर्साउने भूमिका कसले निर्वाह गर्नु पर्थ्यो भने जो मानिसहरूले त्यसपछि सत्ताको नेतृत्व लिए, जो मानिसहरूले राजकाज सुरु गरे, यदि उहाँहरूबाट देशको जनजीवनमा कायापलट आएको भए, मानिसको जीवन जिन्दगी फेरिएको भए, नेपालीहरूको चाहिँ मान सम्मान अन्तर्राष्ट्रिय जगतमा पनि बढ्ने स्थिति बनाइदिएको भए, नेपालको आर्थिक समृद्धि बढेको भए, हाम्रो आर्थिक उपार्जनका खास गरिकन
जनजीविकामा सुधार भएको भए, जनता सन्तुष्ट भएको भए।
बेरोजगारीको चाहिँ नै एउटा समस्या हल गरिएको भए, होइन, यस्ता तमाम समस्याहरू हाम्रो धर्म संस्कृतिमाथि कुनै प्रकारको सङ्कट नआइदिएको भए, होइन, अनि हाम्रो राष्ट्रिय एकता र सार्वभौमिक सर्वोच्चतामाथि प्रश्न उठ्ने परिस्थिति नबनेको भए, अर्थतन्त्र चाहिँ एकदम सुदृढ भएर गएको भए मान्छेले राज संस्था सम्झिँदैनथे, होइन। अब एउटा त मैले भने तपाईँलाई वैशाख 63 सालको वैशाख 11 गतेको अवस्थाको कुरा नै होइन थिएन, होइन।
11 को ड्राफ्ट, त्यो बेला गणतन्त्रको कुनै कल्पना थिएन।
त्यसपछि त्यति मात्रै होइन, त्यो त 12 बुँदे सम्झौतामा पनि गणतन्त्र स्थापना गर्ने भनेर लेखेको छैन नि त, होइन। त जे होस्, सत्तामा आइसकेपछि त्यो काम भयो। त्यो काम आफैमा मूल्याङ्कन गर्नु बेग्लै पाटो हो, कसले कसलाई धोका दियो, कसले कस्तो षड्यन्त्र गर्यो भनेर हेर्ने पाटो छँदैछ। मैले भनेको राज संस्थाको मुद्दा जीवित रहने एउटा मूल कारण चाहिँ 63 साल यता शासनमा बस्ने राजनीतिक दलहरू, राजनीतिक नेतृत्वको यो चाहिँ जनताको बिचमा आफूले योग्यता, क्षमता, इमान देखाउन नसकेपछिको परिणाम हो, होइन। डेलिभरी दिन सकेनन् नेपाली जनतालाई, त्यसको परिणाम हो यो एउटा कारण।
एउटा कुरा सर, जस्तो 10 वर्ष अगाडि राज संस्था वा राजा वा पूर्व राजा भन्दा पनि मान्छेले मुख खुम्च्याउँथे, नाक खुम्च्याउँथे, त्यति बेलाको ग्राफ चाहिँ त्यति धेरै थिएन।
हजुर,
तर आज 10 वर्ष पछाडि आइपुग्दाखेरि चाहिँ यसको ग्राफ चाहिँ कसले मानोस् नमानोस् ह्वात्तै बढ्दै जानु भनेको चाहिँ यहाँले भने जस्तो राजनैतिक दलको अकर्मणीयता त हो। तर अब राज संस्था पुनर्स्थापनाका निम्ति माहौल तात्यो है भन्ने खालको झल्को दिने पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 7 को पूर्व सन्ध्याको अभिव्यक्ति, अब यो अति भयो, अब ब्याक हुने बेला आयो, अब चाहिँ बोल्ने बेला आयो, अब चाहिँ जाग्ने बेला आयो भनेर चाहिँ दिएको अभिव्यक्ति। त्यस पछाडिको चाहिँ फागुन 25 गतेको पोखराबाट आउँदाखेरि उहाँको त्यो भव्य स्वागत, हजारौं नागरिकहरूको चाहिँ त्यहाँको सहभागिता र अस्ति गएको शुक्रबारको 3 कुनेमा गरिएको प्रदर्शन, जुन प्रदर्शन कसैले नसोचेको दिशामा चाहिँ अगाडि बढ्यो, जहाँ चाहिँ हिंसात्मक गतिविधिहरू पनि भए भन्दै गर्दा अब राजाले, पूर्व राजाले अब मेरो बेला भयो, मलाई नेपाली जनताले चाहिँ चाहे म सजिलै तरिकाले चाहिँ अब सत्तारोहण अर्थात् गद्दीरोहण गर्न सक्छु भन्ने मनासिब आधारले चाहिँ त्यसरी उहाँ अगाडि बढ्नु भएको हो वा यही ढङ्गले आजको यही अवस्थाले चाहिँ उहाँलाई चाहिँ गद्दीमा फर्काउन सक्ने आधारहरू देख्नुहुन्छ?
यसमा चाहिँ के हो भनेदेखि राजाले फागुन 7 गते जुन वक्तव्य जारी गर्नुभयो, अब मलाई साथ दिनु भन्ने प्रकारको आशयको त्यो वक्तव्य गलत हो। राजाले आन्दोलन या बल प्रयोग गरेर पुनर्स्थापित हुने सोच राख्नु हुँदैन, राखे पनि प्रकट गर्नु हुँदैन थियो। राजा आफै आन्दोलनको एउटा पक्ष बन्न हुँदैन थियो।
राजा आफै आन्दोलनकारीको नेता बन्न हुँदैन थियो। राजा आफैले एउटा पक्षका विरुद्ध अर्को पक्षलाई उचाल्ने भड्काउने काम गर्न हुँदैन थियो, किनभने राजा भनेको भड्केको अवस्थालाई सम्हाल्ने संस्थाको नाम हो। देशमा अवस्था भड्केर गयो भने त्यसलाई सम्हाल्ने कसले भन्दा राजाले हो,
यसको मतलब राजाले भड्काए माहौल, यो अवस्थामा ल्याए।
होइन? त्यो त उहाँको वक्तव्य, त्यो यो अवस्थामा ल्याउनुमा कसको योगदान छ त्यो हामी फेरि चर्चा गरौँला, अहिले म भन्छु। तर म तपाईँलाई यति भन्छु कि फागुन 7 गतेको राजाले अघोषित रूपमै एक प्रकारले घोषित गर्नुभयो कि आन्दोलन अब हुन्छ, मलाई साथ दिनु भन्ने प्रकारले जुन भन्नुभयो त्यो गलत हो। जस्तै यो वक्तव्यको लागि राजालाई उक्साहट गरे त्यो गलत थियो है, पहिलो कुरा। दोस्रो कुरा, अब मानिसहरू विभिन्न सङ्घर्ष समितिहरू बने। अब सङ्घर्ष समिति बन्ने बेलामा पनि राजाको समेत सहभागिता रहेको, सम्मति रहेको भन्ने कुरा आयो। राजाले सङ्घर्ष समिति बनाउने होइन, राजाले त संवाद समिति बनाउने हो। राजाले त राष्ट्रिय सहमतिको लागि पहल गर्नको लागि अग्रसरता लिने हो। उहाँले त एउटा सर्वस्वीकार्य हुने प्रकारको व्यक्तित्वहरूको चाहिँ एउटा समिति बनाएर सबै पक्षको बिचमा एउटा चाहिँ राष्ट्रिय सहमतिको वातावरण बनाऊ भन्नुपर्नेमा राजाकै समेत सहभागितामा या उहाँको इच्छामा या उहाँको निर्देशनमा सङ्घर्ष समिति बन्नु अर्को गलत हो फेरि, होइन? तेस्रो गल्ती भनेको सङ्घर्षको जिम्मेवारी जस्ता मान्छेहरूलाई दियो त्यो मानिसहरूको बारेमा त मलाई केही भन्नु छैन, उहाँहरू असल मान्छे हुनुहोला, तर दुई प्रकारको पात्र, एउटा पञ्चायती राजनीतिमा खारिएका व्यक्ति उहाँलाई चाहिँ असल मानिस भएर चिनिन्छ, नवराज सुवेदीजी आफैमा खराब मानिस भएर चिनिएको चाहिँ होइन, त्यो बेग्लै कुरा छ। तर अहिलेको पुस्ताले, अहिलेको नागरिकले, अहिलेको समाजले नवराज सुवेदीजीलाई रेस्पेक्ट गरे तापनि अब उहाँको नेतृत्व हेर्न चाहेको छैन। यो कुरालाई पनि विचार गरिएन। अर्कोतिर चाहिँ एउटा व्यक्ति थियो, त्यो विभिन्न घृणाको व्यापार गरिराखेको थियो, विभिन्न नेताहरूलाई जताभावी मुख छोड्ने, के नामको व्यक्ति हुनुहुन्थ्यो हजुर, यस्तै केही।
दुर्गा प्रसाई जनकमान्डर,
अनि उनले चाहिँ नि एकदमै मान्छेहरूलाई भड्काउने चाहिँ नि अभिव्यक्तिहरू लामो समयदेखि दिइराखेका देखिन्थ्यो। नेताका घर फोड्नुपर्छ, पार्टी कार्यालय कब्जा गर्नुपर्छ, संसद भवन कब्जा गर्नुपर्छ, सिंहदरबार कब्जा गर्नुपर्छ, राजालाई हात समातेर म नारायण हिटी लिएर जान्छु, मानौ ऊ चाहिँ डोनाल्ड ट्रम्प हो, मानौ ऊ चाहिँ नरेन्द्र मोदी हो, मानौ ऊ चाहिँ सी जिनपिङ हो, होइन? जस्तो शैलीमा एकदम अराजक र भद्दा शैलीमा जुन प्रस्तुतिहरू भइरहेको थियो, त्यसले गर्दा एकातिर त्यस्तो अभिव्यक्तिहरूले गर्दा आन्दोलनलाई हिंसात्मक बनाउने, भड्काउने काम भयो। यो तेस्रो मिस्टेक हो, होइन? संवाद समिति बनाउनु पर्थ्यो, सङ्घर्ष समिति बन्यो, होइन? त्यो गल्ती भएको थियो। अब सङ्घर्ष समिति बन्दाखेरिमा कस्ता मान्छेलाई जिम्मेवारी दियो त भन्दा एउटा पुस्तान्तर धेरै भएको, अहिलेको पुस्ताले नचिन्ने मानिसलाई दियो, मान्छे असल भए पनि त्यो गलत भयो।
नेतृत्वकर्ताहरूलाई चाहिँ
अर्को कुरा भड्काउपूर्ण अभिव्यक्ति दिँदै गरेको अराजक र अराजनीतिक मानिसलाई आन्दोलनको कमान्डर भएर घोषणा गरियो, त्यो ठुलो मिस्टेक भयो। त्यसले गर्दा एउटा चाहिँ जनउभार जुन चाहिँ राजसंस्था पुनर्स्थापनको पक्षमा वातावरण बन्दै थियो त्यसलाई धेरै ठुलो क्षति पुर्यायो र यसले अब के गर्यो भने मुलुकलाई चाहिँ ध्रुवीकरणतर्फ लग्यो। ध्रुवीकरण जब हुन्छ नि त्यसले द्वन्द्व जन्माउँछ, द्वन्द्वले राज संस्था जन्माउँदैन कहिले पनि, द्वन्द्वले राज संस्था जन्माउँदैन, सहमतिले राज संस्था जन्माउँछ। द्वन्द्व भइसकेपछि अब सहमति गर्नु पर्यो भने खोजी हुन्छ मान्छेको।
यसको मतलब अहिलेका विद्यमान राजनैतिक दलहरू वा चाहिँ अहिलेका विद्यमान नेताहरूसँग सहमति नगरिकन आन्दोलनको बलमा, रक्तपातको बलमा र हिंसाको बलमा चाहिँ राज संस्था पुनर्स्थापना गर्नु भनेको सपना देखे सरह हो, दिवा सपना हो यो।
त्यो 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 चाहिँ कुन अर्थमा दिवा सपना जस्तै हो भने एउटा त आन्दोलनबाट राजतन्त्र राज संस्था फर्किँदैन, फर्के पनि टिक्दैन, किनभने आन्दोलनको पराजित पक्षले आत्मसमर्पण गर्दैन, फेरि पनि अर्को लडाइँ सुरु हुन्छ, अर्को प्रकारले सुरु हुन्छ, त्यसले मुलुकलाई एउटा द्वन्द्वको चाहिने दीर्घकालिक चक्रमा फसाइराख्छ।
फेरि अर्को शक्ति गयो।
त्यसैले हामी सबै नेपालीले सोच्ने कुरा भने चाहिँ हामीले जे जति गल्ती गऱ्यौँ, विगतमा जे जे भयो, मतदाताले गल्ती गर्यो अर्थात् जनताले गल्ती गर्यो अर्थात् नेतृत्वले गल्ती भयो, जहाँ जसले गल्ती गरे पनि अब एउटा हामीले महसुस गरौँ देशलाई सेन्टरमा राखेर हामी सोचौँ, देश बनाउने ठाउँमा हामी पुगौँ अब भनेर एउटा प्रयास हुनुपर्नेमा अब पनि ल आइज भएर छाती ठोक्ने, अहिले पनि द्वन्द्वमा मुलुकलाई लैजाने, नेपालले अब द्वन्द्व थेक्न सक्छ, नेपालले अब कुनै पनि प्रकारको सङ्घर्ष थेक्न सक्छ, अब त अबको सङ्घर्ष गर्ने, अब द्वन्द्वमा मुलुकलाई लैजाने भए त मुलुकको विघटन गराउने हो, मुलुक त असफल राज्यमा रूपान्तरित हुन्छ। त्यसै पनि हामी त्राइमाम छौँ, आर्थिक कारणले मुलुक असफल राज्यमा रूपान्तरित हुने हो कि भनेर हामी त्यसै पनि त्राइमाम छौँ। आज उद्यमी व्यवसायीहरूको हालत हेर्नुहोस्, सब भागाभाग छ, केही दुई चारजना बिचौलिया बाहेक होइन।
त्यता जाउँला सर। जस्तो तीन कुनेको हिंसात्मक झडप, त्यो झडपका पछाडि राजसंस्था प्रेमीहरू र राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर लागेकाहरू भन्दैछन्। आज राज्यबाट घुसपैठ भयो, जुन कुरा जहाँ त्यहाँ झडप हुँदै थियो, सामान्य धकेला धकेल हुँदै थियो प्रहरीसम्म, त्यो ठाउँलाई शान्त पार्नुको सट्टा एउटा कुनै व्यक्तिको घरको बिल्डिङबाट छतबाट चाहिँ कार्यक्रम स्थलमा सेल प्रहार गरियो, अश्रु ग्यास, त्यो पनि डेट एक्सपायर अश्रु ग्यास, जहाँका चाहिँ त्यो नवराज सुवेदी यहाँले भन्नुभयो, उहाँ त्यहीँ हुनुहुन्थ्यो, रविन्द्र मिश्र लगायतका धेरै नेताहरू त्यहाँ हुनुहुन्थ्यो। आँखा निमोर्दै नवराज सुवेदीलाई बचाउँदै रविन्द्र मिश्र हिँडेको त्यहाँ देखिन्छ, त्यो भिडियोमा देखिन्छ। भन्दा राज्य पक्षले नै यो अवस्था निम्त्याउन स्टार्ट गर्यो भन्ने चाहिँ उनीहरूको आरोप छ।
यस्तो द्वन्द्व जब सुरु हुन्छ एउटाले अर्कोलाई आरोप लाउने नै हो, सामान्य कुरा हो यो। राज्य पक्षले के भनेको छ, निषेधित क्षेत्रमा चाहिँ जुलुस प्रवेश गर्न खोजेपछि अश्रु ग्यास छोड्यो भनेको छ। अर्को पक्षले के भनेको छ, हामी शान्तिपूर्ण बसिरहेको थियौँ, बन्दुक गोली बोकेका थिएनौँ, हामीलाई सभा गर्न खोज्दा अश्रु ग्यास आयो पिरो हो भन्छ। अब डेट एक्सपायर भएको भए त पिरो नहुनु पर्ने हो, त्यसले त कामै गर्न नपर्ने हो। यो डेट एक्सपायर हुनु र नहुनुको अर्थ के हो मैले बुझेको छैन है। त जुनसुकै भए पनि राज्यले निषेधित क्षेत्रमा प्रवेश नगर्नु भनेपछि अब लडाइँ नै गर्न खोज्या हो भने त त्यो नियम लागू हुँदैन लडाइँमा, निषेधित क्षेत्र पनि तोडिन्छ।
सबिन महर्जनको मृत्यु तपाईँले देख्नु भएको छ, हिँडिरहेको व्यक्ति प्रहरीको गोली लागेको छ पछाडिबाट, भिडियो हेर्नु होला होइन।
होइन होइन।
कतै न कतै त्यो आन्दोलनमा घुसपैठ भयो भन्ने एउटा दुर्गा प्रसाईको अस्ति कताबाट त्यो लुकेर चाहिँ एउटा अभिव्यक्ति बाहिर आयो, सार्वजनिक आयो भयो होइन।
तपाईँले यस्ता उटपटेको मान्छेहरू नाम लिएर मलाई कुरा नगर्नु न, बेकारको मान्छेहरू किन कुरा गर्ने, अलि ठुलो कुरा गरौँ।
उनले कम्तीमा चाहिँ के भन्यो भने होइन होइन घुसपैठ भयो, हाम्रा नागरिकलाई चाहिँ हाम्रा शुभचिन्तकलाई चाबाहिल रोकियो, कलङ्की रोकियो, सामाखुसी ठाउँ ठाउँमा रोकियो, उनीहरूको भन्दा बढी बास हाम्रो थियो, त्यसलाई रोकियो, कमजोर देखाउने प्रयत्न भयो। अश्रु ग्यास हानिसके पछाडि म चाहिँ मलाई पनि मार्ने षड्यन्त्र थियो, म बस्नका लागि प्रहरीको घेराभित्र गएँ भने क्या उनले चाहिँ, किनभने जनकमान्डर हुन् नि सर उनी, होइनन् र यो आन्दोलन परिचालन समितिको
थाहा छैन मलाई के कमान्डर हो, तर जे भए पनि उनको कारणले परिस्थिति बिग्रियो, भड्कियो, भड्काउपूर्ण अभिव्यक्ति दिएर यो आन्दोलनलाई तुहाउनेतर्फ लैजानमा चाहिँ भूमिका छ। अब कमान्डर के कमान्डर
दुर्गा प्रसाईको
जसले त्यो अभिव्यक्ति दियो नि, जसले यो चाहिँ नि भड्काउपूर्ण गरेर निषेधित क्षेत्र तोडेर जान खोज्ने एकजना को व्यक्ति चाहिँ गाडी नै हाँकेर चाहिँ नि पुलिसलाई समेत किचौला जस्तो गरेर अगाडि बढिराखेका पनि मैले भिडियो हेरेको थिएँ एउटा व्यक्तिले। त्यो व्यक्तिलाई त तुरुन्तै पक्राउ गर्नुपर्ने थियो वास्तवमा।
द्वैत चरित्र हो यो, त्यसो भए
यो त आन्दोलन, यो जुन भूमिका देखियो नि त्यहाँ केही व्यक्तिहरूको, उनीहरूको हेर्दाखेरि चाहिँ के देखिन्थ्यो भने यो परिस्थितिलाई भड्काएर हिंसात्मक बनाइदिएर राज्यलाई बल प्रयोग गर्न बाध्य पारेर आन्दोलन चुङ्गाइदिने जस्तो खालको देखिन्थ्यो।
अब यतापट्टि जाउँ। त्यसो हो भने अहिलेको अवस्थामा राज संस्था पुनर्स्थापनाका निम्ति भन्दै जति पनि आन्दोलनहरू चलिरहेका छन्, हिजो सदनमा तपाईँले देख्नुभयो, यो सबै जिम्मेवारी दुर्गा प्रसाई होइन रे, यो सबैको जिम्मेवारी नवराज सुवेदी होइन रे, यो सबैको जिम्मेवार भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो र उनलाई अब कारवाही गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको स्पिच चाहिँ कस्तो लाग्यो सदनको सम्बोधन चाहिँ? कारवाही गर्न सक्छ सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
अब होइन, कारवाही गर्न सक्छ भन्दा नि राज्य सत्ताले त चाह्यो भने जे पनि गर्न सक्छ, त्यो बेग्लै कुरा छ, गर्ने कि नगर्ने भन्ने कुरा हो। है, के हुन्छ भनेदेखि नि खेमजी, हामीले राजनीतिमा कानुन अनुसार राजनीतिक गतिविधि चल्यो भने एउटा बाटोमा जान्छ, संविधान अनुसार चल्यो भने राजनीतिले एउटा कोर्स लिइराखेका हुन्छ, आफ्नो तरिकाले गइराखेका हुन्छ। संविधानभन्दा माथि राजनीतिक प्रक्रियाबाट राजनीति अगाडि बढ्यो भने पनि त्यसको आफ्नै नियम छ, एक प्रकारले अगाडि बढ्छ। अब राजनीतिक प्रक्रियाभन्दा पनि अर्को चरणमा प्रवेश गर्यो, द्वन्द्वको चरणमा प्रवेश गर्यो भने त्यहाँ द्वन्द्वमा कुनै नियमले काम गर्दैन, एउटै नियम हुन्छ, सकेको जति गर्ने र अर्को पक्षलाई सिद्ध्याउने, यही हो द्वन्द्वको नियम। अर्को पक्षलाई मेट्ने। यो द्वन्द्वमा जानै दिनु हुँदैन थियो भनेर मैले सुरुमै के भने त, राजाले नै पनि त्यो खालको वक्तव्य दिन आवश्यक थिएन 7 गते। त्यसपछिका दिनमा सङ्घर्ष समिति बनाउन आवश्यक थिएन, संवाद समिति बनाउनु पर्थ्यो। अनि त्यो पनि नगरे समाज सङ्घर्ष समितिमा चाहिने उटपट्याङ खालका मान्छेहरू, अराजक मानिसहरूलाई सामेलै गर्न हुँदैन थियो। शान्तिपूर्ण ढङ्गले धरना गर्ने, सभा गर्ने, र्याली गर्ने गरेको भए देश आज एउटा जागरण पैदा हुन्थ्यो एउटा पक्षमा, होइन? त्यसपछि पनि के आन्दोलन नभनिकन जागरण भने सुन्नु न, छैन छैन छैन, यो त आवेग हो केही समयको, किनभने यसको पनि धेरैवटा कारण छ, फ्याक्टर छ, होइन?
तर जागरण त पैदा भइसकेको छ नि सर, त्रिपाठी सर।
मैले अघि पनि कतिपय कुरा भनिसकेँ। तर कुरा के छ भने, होइन म भन्दैछु आउनुपर्छ कि पर्दैन मलाई नभन्नु न, म को हो र, म न कारवाही गर्ने न के गर्ने।
भनेपछि राजा कारवाहीको दायरामा आउनुपर्छ होइन त? अब होइन, राज्यले भन्यो नि त, प्रधानमन्त्रीले भन्यो नि त होइन हिजो।
यहाँ कुरा के छ भने राज्यले चाह्यो भने र आफ्नो सत्तामा खतरा देखेपछि जे पनि हुन्छ। द्वन्द्वको चरणमा प्रवेश गर्यो राजनीति। द्वन्द्वको नियम के हो भने एउटाले अर्कोलाई सिद्ध्याउने, द्वन्द्वको नियम त्यो हो। त्यसैले यो द्वन्द्वमा लै सुन्नुहोस् न,
तर धेरैले भन्दैछन् पूर्व राजालाई छुन सक्दैन सरकारले, राज्यले पूर्व राजालाई।
त्यसैले द्वन्द्व त्यो भन्नेहरूले चाहिँ छोइदिए हुन्थ्यो भनेर भने हो क्या। जसले राजालाई छोएर हेरौँ त कसले छुँदो रहेछ भने चाहिँ अब पक्राउ गर्नको लागि उकासेको। जसले यो भनिरहेछ नि छोएर हेरोस् राजालाई भने चाहिँ त्यही भने हो, छोएर हेर्छ। राज्यले चाह्यो भने कसलाई पक्रिन सक्दैन। तपाईँहरू मलाई अहिले यहीँबाट पक्राउ गरेर लान सक्छ बिना कारण पनि, सक्दैन। बल छ नि त, शक्ति छ नि त, अनि सबै कुरा उहाँहरूको हातमा छ त। भनेपछि बाघलाई जिस्काउनु, सत्तालाई जिस्काउनु, कसको को छ सत्तामा छोडिदिनुहोस्, सत्तालाई जिस्काउने भनेको त्यो सामान्य कुरा होइन। अब जहाँसम्म कुरा छ, यतातिर राज संस्था पुनर्स्थापनाको पक्षधरले पनि यिनीहरूलाई हामी झुन्ड्याउँछौँ, यिनीहरूलाई बाँकी राख्दैनौँ भनेको छ।
हो
जब आफूलाई बाँकी नराख्नेहरू आउँदैछ भनेपछि बाँकी नराख्नेहरूलाई बाँकी नराख्न त खोजिहाल्छ नि, होइन?
हो, जसको नाम तपाईँ लिनै चाहनुहुन्न उसको एउटा स्ट्याटस मैले पढ्दै थिएँ, सिंहले शिकार गर्नुभन्दा अगाडि एक कदम ब्याक हुन्छ र त्यसपछि आक्रमण गर्छ, एट्याक गर्छ।
त्यसैले मैले भने द्वन्द्वको नियम त्यो हो। हजुर हजुर,
दुर्गा प्रसाई सिंह हो भनेर आएको छ फेरि
कुन सिनेमाको?
अहिलेको यो आन्दोलनको परिवर्तनको।
ए आन्दोलनकै? म सिनेमामा त त्यस्तो हुन्छ, मैले साउथ इन्डियन सिनेमाहरू हेर्दाखेरि त्यस्तो चरित्रहरू देख्छु, तर रियल लाइफमा वा राजनीतिक जीवनमा त त्यस्तो थाहा छैन मलाई। म त्यस्तो कुराहरूमा त्यति ध्यान दिन्न। मूल कुरा के हो भने म तपाईँलाई सुरुदेखि के भनेको छु भने जसले मुलुकलाई द्वन्द्वमा लैजाने अभिव्यक्ति दिन्छ नि, त्यो नेपाली पनि होइन, त्यो नेपालको पक्षमा पनि छैन, त्यो राज संस्थाको पक्षमा पनि छैन, डेमोक्रेसीको पक्षमा पनि छैन। मुलुकलाई द्वन्द्वमा लैजान खोज्ने अभिव्यक्ति दिने, त्यो प्रकारले एक्टिभिटी गर्ने कुनै पनि मानिस नेपालका दुश्मन हुन्।
आज राप्रपाका नेताहरू पक्राउ परेका छन्,
किन पक्राउ पर्यो?
डाक्टर धवल शमशेर जवरा,
के को लागि पक्राउ पर्यो?
वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायतका नेताहरू,
त्यही त बुझेँ, के को लागि पक्राउ पर्यो? प्रजातन्त्र ल्याउन हो?
उनीहरूले गलत अभिव्यक्ति दिए, जनतालाई भड्काए।
होइन, मैले भने तपाईँलाई के को लागि पक्राउ पर्यो उहाँहरू?
राज संस्था पुनर्स्थापना गर्न,
ए त्यसैले पुनर्स्थापना सुन्नुहोस् न, ठिक छ, ठिक छ।
राजा ज्ञानेन्द्रलाई चाहिँ गद्दीमा राख्न, गद्दारोहण गर्न, गद्दीरोहण।
पुनर्स्थापना गर्नको लागि एउटा कुरा के हो भनेदेखि एउटा पार्टी विशेषले राज संस्था पुनर्स्थापना गर्न चाहेर पुनर्स्थापना हुँदैन। त्यो उहाँहरूको राजनीतिक जीविका चलाउने माध्यम हो। राजा सत्तामा हुँदा सत्तामा भएको राजालाई प्रयोग गरेर शासन आफूले गर्ने, अनि राजा चाहिँ नि बाहिर हुँदाखेरिमा राजाकै नाममा सङ्घर्ष गर्नुपर्ने, आफ्नै बुतामा गर्नु नि सङ्घर्ष, के के परिवर्तन गर्नुपर्छ, किन विवादमा तान्ने, चुप लागेर बसिराखेर राजालाई किन तान्ने? यो भनेको के हो भने आफ्नो बुतामा राजनीति गर्ने ताकत नभएपछि अनि राजाको नाममा आफ्नो जीविका चलाउने बाटो गरेको, तर यो गलत तरिका पर्यो, होइन? त्यसले गर्दाखेरि सबैले आफ्नो ठाउँमा भोग्ने हो। हेर्नुहोस्, यो कुरा के हो भने म पनि त यो अवस्थाको परिवर्तनको पक्षमा छु। अहिलेकै संविधानका पनि कैयन प्रावधानहरू यो चाहिँ परिवर्तन हुनुपर्छ भन्ने पक्षमा छु नि त, छैन? परिवर्तन नगर्ने हो भने त देशै बन्दैन कहिले नि, स्थिरता नि आउँदैन, देश पनि बन्दैन।
तपाईँ लोकतन्त्र सहितको राज संस्थामा चाहिँ अहिले चाहिँ एग्री हुनुहुन्न होइन?
तर हजुर
लोकतन्त्र सहितको राज संस्था
एउटा कुरा के हो भने देशका सबै शक्तिहरू जुन जुन विचार समूहहरू छ नि र सामाजिक शक्तिहरू छ नि, त्यो सामाजिक सन्तुलन मिलाउनको लागि सबै पक्षलाई समेटिनुपर्छ। राज संस्थाको कुरा पनि नेपाली जनताको ठुलो हिस्सा यदि राज संस्था चाहन्छ भने त्यसलाई चाहिँ नि गणतन्त्रवादीहरूले सम्बोधन गर्नु पर्दैन, त्यो पनि पर्छ क्या। यो कुरा के हो भने यसलाई नेगेटिभली हेर्ने भयो, तपाईँ हार जितको युद्धको रूपमा हेर्ने हो भने बेग्लै कुरा हुन्छ। तपाईँले देशलाई चाहिँ नि केन्द्रमा राखेर हेर्नुभयो भनेदेखि तपाईँले अर्कै निष्कर्षमा पुग्नुहुन्छ। यो भनेको के हो भने आज एउटा नेपालीको माग के हो भने म जस्तो नेपालीको माग, हरेक नेपालीको मुलुक अब द्वन्द्वमा नगइदिए हुन्थ्यो, सबै थरी मिलेर देशको एउटा चाहिँ नि कायापलट गर्ने काम गर्दै हुन्थ्यो भन्ने हो नि त नेपाली जनताको काम। अब फलानुले भएन अब हामी आएर गर्छौँ भन्ने भनेकै भरमा त पत्याउनु मिलेन नि त। अस्ति एउटा आएको थियो होइन बिचमा, अस्ति एउटा चाहिँ नि आयो यता अमेरिकातिर जागिर काम गर्न गएको रहेछन्, अनि त्यहाँ कमाइ राम्रो नभएपछि यता नेपालमा राजनीतिमा कमाइ हुन्छ भन्ने देखेछन् सुनेछन्, आएर झ्यापै कोही आइरहेको थियो अस्ति नै बिचतिर यो सहकारी ठगी गरेर पछि अहिले ए हजुर हो
कसलाई भन्नुभएको हो? ए राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने हिजो उहाँको चाहिँ पार्टी कार्यालय वनस्थलीबाट उहाँ चाहिँ 5 महिना 6 महिनादेखि यो सहकारीको मुद्दा लागिसके पछाडि बाहिर हुनुहुन्थ्यो।
ए हजुर मतलब यता अनेक थरी मान्छे आउँछन् कि राजनीतिमा। हजुर
अब उहाँ चाहिँ कमब्याक हुनुभएको छ।
के हो कमब्याक?
डिपी अर्याल चाहिँ कार्यवाहक हुनुहुन्थ्यो, उहाँले चाहिँ हस्तान्तरण गरेर उहाँलाई कार्यकारीको भूमिकामा ल्याउनु भयो, फेरि फर्काउनु भयो।
के कमब्याक?
अब म कमब्याक भएँ, राज्यले मलाई नमार्नु नै ठुलो कुरा हो भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ। रवि लामिछानेजीले के भन्नुहुन्छ?
म केही भन्दिनँ, किनभने राजनीतिमा अपराधीहरूको आपराधिक पृष्ठभूमिका मानिसहरूको बोलवाला भएको हुनाले मुलुकले दुःख पाएको। अब एउटा अर्को एउटा आपराधिक पृष्ठभूमिका मानिस थपिने कुरालाई मैले कुन रूपमा लिन्छु होला तपाईँ भन्नु?
कसरी अपराधी रवि लामिछाने?
किन राज्यले अपराधी ठानेर मुद्दा चलाएर धरौटीमा रिहा भएको, सुन्नु, आरोप होइन, आरोप होइन, आरोप होइन, प्रमाणित।
आरोप हो नि त्यो त, प्रमाणित होइन नि।
त्यसबाट अदालतले सफाइ दिन्थ्यो, सफाइ दियो। अदालतले के भन्यो? अदालतले न्यायालयले के निर्णय दिएको छ भने यो चाहिँ दोषी देखेकै हुनाले जमानतमा मात्रै रिहा गरेको हो, सबै मुद्दाहरू चलिराखेका छ, त्यसकारणले यो आरोप होइन।
उहाँले त हिजो भन्नुभएको छ मलाई त्रिशुलीको किनारै किनारमा चितवनको हिरासतबाट मध्यरातिमा लगेर झन्डै मार्न सकेको थियो होइन भनेर उहाँले चाहिँ आफ्नो आँखामा आँसु झारेको, डायरी गायब पारिएको सम्म बताउनु भएको छ।
त्यसैले म के भन्छु, छोड्नुहोस्, यस्ता मान्छेको राम्रो आफूलाई सुन्नुहोस् न, एउटा आँसु त भिक्स लागेपछि आउँछ होइन, जसले आउँछ, हामीले सिनेमाहरू हेरिरहेको हुन्छौँ। त्यसैले त्यतापट्टि होइन, त्यतापट्टि नजाउँ कि हामी। कुरा के हो भनेदेखि असम्भव कुरा हो त्यो, बेकारको कुरा हो त्यो, हावादारी कुरा।
जनताको आशा होइन रवि लामिछाने आज राजसभाको सभापति, उहाँको पछाडि चाहिँ त्यत्रो भिड देख्नुभयो नि, दुई दुई पटक जित्नुभयो चुनाव पनि हेर्नुहोस् त
भिड त हेर्नुहोस्, भिड त तपाईँले भिड त त्यो राजीव गुरुङ भन्ने के रे दीपक मनाङ्गेको पछाडि कत्रो भिड हेर्नुहोस् त, जुलुस कत्रो जेलबाट छुटेर जाँदा होइन।
दीपक मनाङ्गेजी।
मानिसहरूको भिड त उ त्यहाँ भारतमा राम रहिम भन्ने एउटा मान्छे थियो, अहिले जेलमा छ होइन, त्यो उसको पछाडि लाखौँको भिड।
भनेपछि राजसभाबाट पनि नयाँ शक्तिबाट सम्भव छैन अब मुलुक परिवर्तन।
भिडको के कुरा होइन, के नयाँ शक्ति नै होइन नि त्यो। त्यो त एउटा घृणाको व्यापार गरेर यसो आफ्नो निजी महत्त्वाकांक्षा पुरा गर्न आएकाहरूको एउटा जत्था हो।
उहाँ त शनिबार चितवनमा जाँदै हुनुहुन्छ अब,
विचार होइन, जहाँ पनि जान सक्छ जो पनि, त्यो त के भयो, त्यहाँ के कुरा भयो?
त्यहाँ पनि मान्छेहरूको चाहिँ भिड जमात हुल।
मैले भने त भिडको कुरा नि भने केही अर्थ छैन यसको। नेपालको राजनीतिक जीवनमा, नेपालको सामाजिक जीवनमा, नेपालको आर्थिक जीवनमा कलङ्क हो। यस्तो खालको प्रवृत्तिबाट केही पनि हुँदैन, बर्बादी चाहिँ हुन्छ है।
भनेपछि हिजो जे छन् त्यहीँबाट सम्भव छ होइन कायापलट।
फेरि
त्यसो भए कङ्ग्रेस एमाले माओवादीले नै गर्छ, कङ्ग्रेस एमाले माओवादीले नै गर्छ यो देशको कायापलट।
हिजो जे छन् भने के, हिजो के छ, म के भन्दैछु भने, म भन्दैछु पहिला कुरा व्यक्ति प्रधान होइन, नीतिगत परिवर्तन हुनु पर्यो। संविधानका त्यस्ता प्रोभिजनहरू छन् जुन प्रोभिजनले नेपालीहरूको एकतालाई भाँजो हालेको छ, जुन प्रोभिजनले आर्थिक विकासमा रुकावट ल्याएको छ, जुन प्रोभिजनले राजनीतिक स्थिरतामा रुकावट अवरोध पैदा गरेको छ, त्यसलाई बदल्नु पर्यो। पहिलो कुरो त त्यहाँ छ के समस्या। त्यसैले संविधानका यी कुराहरूलाई परिवर्तन गर्दा राज संस्था ल्याउने कि नल्याउने कुरा पनि त्यहाँ आउँछ। त्यसपछि आर्थिक प्रगतिको उन्नतिको ढोका खोल्ने कुरा पनि त्यहीँ छ, छेक्ने प्रावधान पनि त्यही छ होइन, राजनीतिक स्थायित्व दिने प्रावधान पनि त्यही छ, राष्ट्रिय एकता बलियो बनाउन सक्ने प्रावधान पनि त्यही हुन्छ। पहिलो कुरा संविधानमा भएको स्थिरता विरोधी, राजनीतिक सन्तुलन विरोधी, शान्ति विरोधी, आर्थिक समृद्धि विरोधी प्रावधान हटाउँ, फेरौँ, पहिलो कुरा।
जाँदा जाँदै
सुन्नुहोस् है, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ नेतृत्व पनि टेस्टेड मानिसहरू, जस्तो अहिले तपाईँले कसको नाम लिनुभयो ए होइन, अब उनको टेस्ट भएन, टेस्ट भइसक्यो त, के दिएन भने कसले रोक्यो?
रवि लामिछाने राजसभाका सभापति काम त राम्रोसँग गर्न दिएन नि त। छोटो कार्यकाल थियो, उहाँको शक्ति छैन, अङ्कगणित उहाँको छैन, संसदमा अङ्कगणित
कसले रोक्यो? नो, देव शमशेर तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु हो, काम गर्ने मान्छेलाई समय कति चाहिन्छ? देव शमशेर इतिहासमा सम्झिनुहुन्छ, 3 महिना पनि काम गर्न पाएन। 3 महिना काम नगर्ने देव शमशेरले गरेको कामहरूको विवरण हेर्नु होला। त्यसैले यो सब बहानाबाजी हो, टेस्टेड हो, फेल भइसके, उनको टेस्ट भइरहेछ नि, उनको टेस्ट भइरहेछ, टेस्ट भइरहेछ होइन।
भने रवि लामिछाने पनि टेस्टेड। अब बालेन शाह उदाउँदैछन्, बालेन शाह फेरि उदाउँदैछन्, जनता उनको पक्षमा छन् फेरि अहिले।
को पक्षमा विपक्षमा सबै हुन्छ के? त्यो जनता भने के हो? अमूर्त कुरा हो होइन। सबैले जनताको नाम लिइराखेका हुन्छ होइन। जनता त उनीहरूले पनि देखायो नि त, गणतन्त्रवादी भन्नेले पनि त मान्छे नै भिड देखाइरहेछ, उनीहरूले पनि जनतै भनेको छ होइन त। त्यसैले यो जनता भन्ने चिज चाहिँ यस्तै यो अमूर्त कुरा हो, त्यसलाई लिएर हामीले त्यसरी सिरियस हुनु पर्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद सर, नमस्कार।
हस्, धन्यवाद, धन्यवाद खेमजी, मलाई मौका दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको चलिरहेको राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।